आज चाहिँ साथीहरू तपाईहरु नेपालदेखि रोमानियामा वेयर हाउसको काममा आउँदै हुनुहुन्छ भने ध्यान दिनुपर्ने कुराहरूको बारेमा भिडियो बनाउँदैछु साथीहरू। के कुराहरूमा चाहिँ ध्यान दिनुपर्ने रहेछ त भनेर तपाईहरुले यो पुरै भिडियो हेर्नुपर्ने हुन्छ हैन। भिडियोलाई पुरा हेर्नुहोला, अन्तिमसम्म हेर्नुहोला। पक्कै पनि भिडियोलाई पुरा हेरिसकेपछि तपाईहरुलाई थाहा पाउनुहुनेछ कुन कुन काममा चाहिँ आउँदा ध्यान दिनुपर्ने रहेछ त। अनि मेन कुरा आज वेयर हाउसको काममा आउँदा चाहिँ ध्यान दिनुपर्ने कुराहरूको बारेमा भिडियो बनाउँदैछु। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। भिडियोलाई अन्तिमसम्म हेरिसकेपछि के कस्तो लाग्छ, यदि राम्रो लाग्यो भने लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरेर पनि जोडिनु होला भन्न चाहन्छु। अनि भिडियोलाई अन्तिमसम्म हेरेर यदि तपाईहरुले अझै पनि कन्फ्युज भएको कुराहरू छ भने चाहिँ कमेन्ट गरेर सोध्न सक्नुहुन्छ, किनकि म कमेन्टको रिप्लाई दिनेछु है त। त्यही भन्न चाहन्छु साथीहरू। यदि च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर जोडिनु होला है त। हेलो साथीहरू, दर्शक नमस्ते, फेरि पनि स्वागत छ तपाईहरुलाई मेरो युट्युब च्यानलमा। आज पनि म छोटो मिठो भिडियो बनाउनको लागि यतातिर आइसकेको छु साथीहरू। पक्कै पनि तपाईहरुले थाहा पाइसक्नुभयो होला के भिडियो बनाउँदैछ भनेर। सर्वप्रथम त म तपाईहरुलाई के भन्न चाहन्छु भने सम्पूर्ण सबैजनाले मेरो युट्युबमा 3000 सब्सक्राइबर पुर्याउनु भएको छ हैन। त्यसको लागि सबैजनालाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। अब हामी भनेको 4000 को टार्गेटमा हुन्छ हैन। अझै पनि तपाईहरु मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर जोडिनु होला भन्न चाहन्छु, किनकि म यस्तै यस्तै तपाईहरुको लागि जानकारीमूलक भिडियोहरू बनाउँदै जानेछु। किनकि मेरो भिडियोबाट चाहिँ तपाईहरुले सानो सानो कुराहरू थाहा पाउनेछ भन्ने आशा गरेको छु साथीहरू। जति पनि रोमानिया आउँदै हुनुहुन्छ उहाँहरूले चाहिँ धेरै थोरै भए पनि जानकारी पाउनुहुनेछ भन्ने आशा गरेको छु साथीहरू है। आजको भिडियो चाहिँ के बनाउँदैछ त भन्दाखेरि साथीहरू है, मैले वेयर हाउसको बारेमा अस्ति नैतिर पनि भिडियो बनाएको छु हैन, धेरैजनाले मन पराउनु भएको छ। आज पनि म त्यही वेयर हाउसकै बारेमा भन्न गइरहेको छु साथीहरू। किनकि वेयर हाउसमा तपाईहरु नेपालदेखि रोमानिया वेयर हाउसको काममा आउँदै हुनुहुन्छ भने तपाईहरुले ध्यान दिनुपर्ने कुराहरू को बारेमा चाहिँ आज भन्दैछु है साथीहरू। छोटो मिठो तपाईहरुले काम त अब वेयर हाउसमा त्यस्तै हो, डिपार्ट हेरी हेरी हुन्छ हैन। आज चाहिँ ध्यान दिनुपर्ने कुराहरूको बारेमा भिडियो बनाउँदैछु, किनकि तपाईहरु नेपालदेखि रोमानिया वेयर हाउसको काममा आउँदै हुनुहुन्छ भने यहाँ रोमानियामा वेयर हाउस भनेको धेरै थरीको हुन्छ हैन, धेरै कम्पनीहरू हुन्छ, एउटा दुईटा मात्रै हुन्छ। अब रोमानिया भनेको ठुलो देश हो, त्यही भएर हरेक थरीको अनेक थरीको वेयर हाउस कम्पनीहरू छ। फेरि आफ्नो कम्पनीको रुल्स आफ्नो राखेको हुन्छ। त्यही भएर स्यालेरीको बारेमा, ड्युटी आवरको बारेमा मैले अलरेडी भिडियो बनाइसकेको छु, मेरो च्यानलमा गएर हेर्न सक्नुहुन्छ हैन। आज चाहिँ तपाईहरुले वेयर हाउसमा आउँदै हुनुहुन्छ भने चाहिँ तपाईहरुले यदि ध्यान दिनुपर्ने कुराको बारेमा चाहिँ आज भन्दैछु। किनकि तपाईहरु वेयर हाउसको काममा आउँदै हुनुहुन्छ भने चाहिँ तपाईहरु एकदम आफूले काम गर्न सक्ने ऊ हुनुपर्छ हैन, क्षमता हुनुपर्छ, अलिकति हट्टाकट्टा ज्याङ्गो हुनुपर्छ। किनकि वेयर हाउस भनेको डिपार्ट डिपार्ट हुन्छ क्या तपाईँको। कुनै डिपार्टमा तपाईँको 1 केजी 1.5 केजी सानो सानो कुराहरू उठाउनु पर्ने हुन्छ हैन, त्यसमा त सजिलै हुन्छ। कुनै डिपार्टमा तपाईँको एकदम भारी भारी सामानहरू पनि उठाउनु पर्ने हुन्छ कि 30-35 केजीको, 25 केजीको, त्यस्तै अब जस्तै आलुको बोरा, प्याजको बोरा, जस्तै केराको बक्साहरू, सुन्तलाको कार्टुनहरू त त्योहरू त 20-25 केजी 20-25 केजीको हुन्छ नि त। त्यस्तोहरू उचाल्न सक्ने क्षमता भयो भने चाहिँ मात्रै वेयर हाउसमा आउनु होला भन्न चाहन्छु। किनकि तपाईँहरू काम गर्न अब वेट भारी सामान उठाउन नसक्ने भयो भने चाहिँ तपाईँहरू वेयर हाउसमा एप्लाई नगर्नु होला भन्न चाहन्छु। नम्बर 1 मा त्यो भइहाल्यो होइन, किनकि भारी सामानहरू उचाल्न सक्छु, म गर्न सक्छु, यो काम चाहिँ म गर्न सक्छु भन्ने सोच भयो भने मात्रै वेयर हाउसमा एप्लाई गर्नु होला, नत्र नगर्नु होला भन्न चाहन्छु होइन। अर्को नम्बर 2 मा चाहिँ होइन, नम्बर 2 मा चाहिँ तपाईँको यदि हेल्थमा, तपाईँको शरीरमा होइन, यदि पहिला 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 अब निमोनियाहरू चिसोले असर गर्ने रोगहरू हुन्छ नि त मान्छेको शरीरमा होइन। कुनै चिसोले असर गर्ने रोगहरू धेरैलाई हुन्छ, ढाड दुख्ने, नसा सम्बन्धी रोगहरू चिसोले असर गर्छ होइन। मुटु सम्बन्धी रोगहरू भएकोहरू चाहिँ वेयर हाउसमा एप्लाई नगर्दा हुन्छ है। किनकि वेयर हाउसमा चाहिँ तपाईँको त्यो आलु प्याजहरू भएको डिपार्टमा त तपाईँको नर्मल टेम्परेचरमा राखेको हुन्छ होइन। यदि तपाईँ अब जस्तै मिटहरू, मासुहरू, चिकनहरू होइन, पोर्कहरू सबै त्यस्तो, अब दही दुध अनि त्यो जुन बिग्रिने बिग्रिने सामानहरू हुन्छ नि, त्योहरू चाहिँ माइनस टेम्परेचरमा राखेको हुन्छ क्या। त्यो तपाईँहरू अब त्यो माइनस टेम्परेचरभित्र तपाईँको काम गर्नु पऱ्यो भने तपाईँहरूको लागि चाहिँ एकदम डेन्जर हुन्छ कि, असर हुन्छ कि। हामी अब राम्रै मान्छे त अब त्यो भित्र चिसोमा काम गर्दाखेरि जिउहरू दुख्ने होइन, मसल्सहरू दुख्ने, अब धेरै चिसोमा काम गर्दाखेरि त अब जिउलाई पनि धेरै असर गर्ने त्यस्तो हुन्छ होइन। त्यही भएर चाहिँ तपाईँहरू यदि तपाईँहरूको शरीरमा केही समस्या छ भने, चिसोले असर गर्ने समस्याहरू छ भने त्यो पनि तपाईँहरू एप्लाई नगर्नु होला भन्न चाहन्छु होइन। तर फेरि केही गरी एप्लाई गरेर आए पनि तपाईँले यहाँ रोमानिया आइपुगिसकेपछि चाहिँ भन्न सक्नु पर्यो होइन। डिपार्टहरू धेरै हुन्छ वेयर हाउसको त, किनकि यहाँ आफूले भन्न सक्नु पर्यो आउने बित्तिकै म चाहिँ चिसो डिपार्टमा गर्न सक्दिनँ भन्न सक्नु पर्यो। चिसो डिपार्टमा गर्न सक्दैन भन्यो भने चाहिँ तपाईँहरूलाई अर्को डिपार्टमा पनि हाल्न सक्छ। त्यही भएर फेरि तपाईँहरूलाई मेन कुरो यहाँ आइसकेपछि आफूले भन्न सक्नु पर्यो कि मलाई यस्तो यस्तो समस्या छ, यो काम चाहिँ म गर्न सक्दिनँ, मलाई अर्को डिपार्टमा हालिदियो भनेर चाहिँ भन्न सक्नु पर्यो है। कि तपाईँहरू अब मेन कुरो चिसोले समस्या गर्ने रोगहरू भयो भने एप्लाई नगर्दै राम्रो, मेन कुरो भन्न चाहन्छु होइन। अनि तपाईँहरू भारी सामानहरू उठाउन नसक्ने, ढाडको समस्या, केही तपाईँहरूको शरीरमा अपरेसनहरू गरेको केही त्यस्तो समस्याहरू भयो भने चाहिँ तपाईँहरू त्यसमा पनि एकदम ध्यान दिनुपर्ने हुन्छ होइन। किनकि अब यहाँ आइसकेपछि यहाँको मान्छेले त जसरी पनि काम देखाउनु पर्छ, काम त जसरी नै यहाँको मान्छेले पेल्छ होइन। हामीलाई अब जे भए पनि हामी बाहिरको मान्छे हो, उनीहरूले अब कराउँछ थर्काउँछ, अब कराए थर्काए पनि अब रिसाए पनि नरिसाएको जसरी रिस उठ्यो भने हाँसेर बोल्नुपर्ने हुन्छ होइन। त्यही भएर जसरी पनि काम देखाउनु पर्ने हुन्छ। यदि तपाईँलाई अब केही गरी त्यस्तो त्यस्तो समस्याहरू छ भने चाहिँ अलिकति विचार पुऱ्याएर आउनु होला, विचार पुऱ्याएर एप्लाई गर्नु होला। बरु तपाईँहरू अर्को अर्को काममा एप्लाई गर्न सक्नुहुन्छ होइन। जस्तै फ्याक्ट्रीहरूमा होइन, प्याकिङ कम्पनीहरूमा, अनि होटेलतिर, होटेलको वेटरतिर, किचन हेल्परतिर, डिसवासरतिर, त्यस्तो त्यस्तोमा त अब नर्मलै काम हुन्छ नि त, उचाल्नु पछार्ने यताउता भारी सामान हुँदैन। वेटरको काम भनेको पनि एक प्लेट स्लेट उठाउने त हो, अनि डिसवासरमा पनि त्यही प्लेट स्लेट वास गर्ने त हो। किनकि तपाईँहरूलाई भारी सामान उठाउँदा चाहिँ आफूलाई असर गर्ने समस्या, केही समस्या हुने काम, शरीरमा समस्या हुने केही रोगहरू छ भने चाहिँ त्यसमा वेयर हाउसमा एप्लाई नगर्नु होला। अनि चिसोले समस्या गर्ने रोगहरू छ भने पनि त्यसमा एप्लाई नगर्नु होला है। कि आफूले एप्लाई गरेर आए पनि कि आफूले यहाँ आइसकेपछि भन्न सक्नु पर्यो, मलाई चाहिँ यस्तो यस्तो समस्या छ, म चाहिँ यो काम गर्न सक्दैन, अर्को डिपार्टमेन्ट चेन्ज गरिदेऊ, अर्को डिपार्टमेन्ट गर्छु भन्न सक्नु पर्यो। नत्र त तपाईँले यहाँ आएर पनि केही बोलेन भने चाहिँ कि तपाईँ चिसो डिपार्टमा पर्छ, कि तपाईँ त्यही प्याज आलुको बोराहरू उठाउनेमा पर्छ होइन। अब त्यस्तो त्यस्तो समस्याहरू हुन्छ। त्यही भएर किनकि हाम्रो अब सबै यहाँ आउने जति सबै हेल्दी नै हुन्छ, काम गर्न सक्ने नै हुन्छ भन्ने हुँदैन नि त, कुनै त कमजोरीहरू पनि हुन्छ। त्यही भएर चाहिँ यदि तपाईँहरू त्यस्तो काममा आउँदै हुनुहुन्छ भने चाहिँ विचार पुऱ्याएर एप्लाई गर्नु होला भनेर चाहिँ मैले यो भिडियो बनाएको। पक्कै पनि तपाईँहरूले यो भिडियो हेरिसकेपछि थाहा पाउनुभयो होला भन्ने आशा गर्दछु साथीहरू। अझै पनि केही कुराहरू कन्फ्युज छ भने कमेन्ट गरेर सोध्नु होला, किनकि मैले सबैजनाको सकेसम्म कमेन्टहरू रिप्लाई गरिरहेको छु। जानेको कुराहरू यस्तो यस्तो है भनेर रिप्लाई गरिरहेको छु, नजानेको कुराहरू चाहिँ मैले यो कुरा चाहिँ मैले थाहा भएन भनेर नै रिप्लाई गरिरहेको छु।
यति भन्दै साथीहरू, पक्कै पनि तपाईँहरूले बुझ्नुभयो होला होइन। पक्कै पनि तपाईँहरूले अरू आफ्नो देश छोडेर अरूको देशमा जान लाग्नु भएपछि चाहिँ पक्कै पनि तपाईँहरूले चाहिँ विचार पुऱ्याएरै एप्लाई गर्नेछ भन्ने आशा गरेको छु साथीहरू। धेरै ध्यान दिनु होला होइन। त्यही भन्न चाहन्छु। आजको भिडियो यति नै साथीहरू। फेरि के कस्तो लाग्छ फेरि अर्को भिडियोमा भेटौँला साथीहरू। भिडियोलाई हेर्दै गर्नुहोला, भिडियोलाई अन्तिमसम्म हेर्नुहोला, किनकि तपाईँहरूले फेरि बिचमै अब भिडियोलाई हेर्न छोड्नुभयो भने तपाईँहरूले अब बुझ्नुहुन्न होइन। पुरै कुरा मैले चाहिँ तपाईँहरूलाई एकदम सानो सानो कुरा गरेर बुझ्ने प्रयास गरिरहेको छु। त्यही भन्न चाहन्छु साथीहरू। आजको भिडियो पनि यति नै, फेरि अर्को भिडियोमा भेटौँला। यदि च्यानलमा नयाँ हुनुहुन्छ भने लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरेर पनि जोडिन नबिर्सिनु होला। Bye bye.